कतै तपाईहरुको फोन ह्याक भएको त छैन? हाम्रो फोनमा भएका दुईवटा हिडन सेटिङहरू छ, त्यो सेटिङलाई हामीले चेक गर्यो भने हाम्रो फोन ह्याक भएको छ या छैन अथवा कसैले हाम्रो फोन ट्र्याक गरेको छ या छैन यसबारेमा हामीले जानकारी लिन सकिनेछ। यदि तपाईहरुको फोनमा ब्याट्री चाँडै डाउन हुने अनि अचानक फोन ह्याङ हुने र चलाइरहेको एप्लिकेसनहरू क्लोज हुने समस्या भइरहेको छ भने पक्कै पनि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेछ। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई नेपाल टेक्निकल युट्युब च्यानलमा र म हुँ प्रेम सागर। र आजको यो जानकारी सुरु गर्नुभन्दा अगाडि तपाईहरु समक्ष एउटा अनुरोध पनि गर्न चाहे। यदि तपाईहरुले हाम्रो यस भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने एक लाइक अवश्य पनि गर्नुहोला र कमेन्टमा चाहिँ इन्फर्मेटिभ भिडियो भनेर लेख्न चाहिँ नछुटाउनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस नेपाल टेक्निकल युट्युब च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्दै बेल आइकनलाई पनि प्रेस गर्नुहोला। ओके, अब मैले तपाईहरुको लागि आफ्नो फोनमै लगेर हाम्रो फोन ह्याक भएको छ या छैन अथवा कसैले हाम्रो फोन ट्र्याक गरेको छ या छैन यसलाई कसरी चेक गर्ने सबै प्रोसेस फोनबाट देखाउन चाहे। यहाँनिर तपाईहरुले मेरो मोबाइल स्क्रिन देख्न सक्नुहुनेछ। अब तपाईहरुले यहाँनिर आफ्नो फोनमा भएको जुन सेटिङ छ यो सेटिङलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईहरुले यहाँनिर एउटा सर्च बटन देख्न सक्नुहुन्छ। यो सर्च बटनमा गएर तपाईहरुले सर्च गर्नुहोला एडमिन भनेर। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सेक्युरिटी एन्ड प्राइभेसी, त्यसपछि डिभाइस एडमिन एप्स भनेर चाहिँ यो मेन हो, यसमा चाहिँ तपाईहरुले टच गर्नुहोला। त्यसपछि तपाईहरुले थोरै अलिकति तलपट्टि जानुभयो भने डिभाइस एडमिन एप्स भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। मैले मार्क पनि गरिदिएको छु, यसलाई टच गर्नुहोस्। अब तपाईहरुले यहाँनिर डिभाइस एडमिन एप्समा यहाँनिर देख्न सक्नुहुन्छ फाइन्ड हब भनेर। यो चाहिँ फोनमा अलरेडी हामीले आफ्नो फोनलाई ट्र्याक गर्नको लागि हरायो कतै लस भयो भने त्यो ट्र्याक गर्नको लागि आएको एप्लिकेसन हो। यो एप्लिकेसनसँग डराउनु पर्ने चाहिँ हुँदैन। बट यो एप्लिकेसनभन्दा अन्य कुनै थर्ड पार्टी एप्लिकेसनहरू तपाईहरुले यहाँनिर देखिराख्नु भएको छ र तपाईको डिभाइसमा छन् भने त्यो एप्लिकेसनलाई तपाईले तुरुन्त हटाउनुपर्छ। र यहाँनिर जुन एडमिन एपहरू हुन्छ यसले के के गर्न सक्छ भन्दाखेरि यहाँनिर हाम्रो फोनमा भएको जतिसुकै कुराहरू छ त्यो कुरालाई इजिली एक्सेस गर्न सक्छ। सो यहाँनिर तपाईँको फोनमा कुनै पनि अनवान्टेड एप्लिकेसन यहाँनिर यो डिभाइस एडमिन एप्समा त्यसलाई चाहिँ तुरुन्त हटाउनु होला। ओके, यो भयो पहिलो सेटिङ। अब यसलाई ब्याक गरौँ। मैले तपाईहरुलाई अर्को सेटिङ पनि बताउँछु। र अब तपाईहरु फेरि यही सेटिङमा जानुहोला। सेटिङलाई थोरै स्क्रोल डाउन गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ ब्याट्री एन्ड डिभाइस केयर भनेर सर्च गरे पनि हुन्छ, यसमा टच गर्नुहोला। ओके, त्यसपछि तपाईहरुले यहाँनिर यो थ्री डट छ, यो थ्री डटको साइडमा अलिकति लाइनहरू देख्न सक्नुहुनेछ, यसमा टच गर्नुहोला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ केयर रिपोर्ट भनेर। यसको तलपट्टि जानुभयो भने issue in last 30 days भनेर चाहिँ यहाँनिर देखाएको छ अनि 10 इस्यु भनेर देखायो। यो 10वटा इस्यु चाहिँ मेन समस्या चाहिँ होइन, अनयुज एप्लिकेसनको देखाएको हो, मैले फोनमा युज नगरेको। तर यदि तपाईँको फोनमा भएको कुनै पनि एपमा समस्या छ भने एप इस्यु भनेर चाहिँ यहाँनिर देखाउँछ र मेरो फोनमा चाहिँ कुनै पनि त्यस्तो इस्यु भएको एप्लिकेसन छैन। यो दुईवटा सेटिङ भयो। र लास्टमा जाँदा जाँदै तपाईँहरूको लागि एउटा बोनस सेटिङ पनि तपाईँहरूलाई बताउन चाहेँ। अब तपाईँहरूले ब्याक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर ब्याट्री भनेर देख्न सक्नुहुनेछ, यसमा टच गर्नुहोस्। ओके, अनि यसलाई अलिकति तल स्क्रोल डाउन गर्नु अनि भ्यू डिटेल्स भनेर देख्न सक्नुहुनेछ, यसमा जानुहोस्, फेरि स्क्रोल डाउन गर्नुहोस्। अब तपाईँहरूले यहाँनिर यो सबै एप्लिकेसनलाई हेर्नुहोस्। यदि तपाईँको फोनमा हिडन एप्लिकेसनहरू इन्स्टल भइरहेको छ र कन्टिन्युसली ब्याट्री त्यसले लिइरहेको छ, तपाईँको चार्जिङ लिइरहेको छ भने चाहिँ यहाँनिर देखाउँछ। र मेरोमा भने फेसबुक, क्यामेरा, वाट्सएप जति पनि मैले इन्स्टल गरेको थिएँ र सिस्टममा आएको एप्लिकेसनहरू छन् त्यो मात्रै यहाँनिर देखाएको छ। यदि तपाईँको यहाँनिर यो ब्याट्री युजेसमा अरू कुनै अनवान्टेड जुन चाहिँ तपाईँको फोनमा देखिँदैन तर यहाँ देखिन्छ, यदि फोनमा हाइड भएको छ भने पनि यहाँनिर यो ब्याट्री युजेसमा देखिन्छ, त्यस्तो एप्लिकेसन छ भने तुरुन्तै त्यो एप्लिकेसनलाई हटाउनु होला। र भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने एक लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यसरी चाहिँ तपाईँहरूले एकदम सजिलो तरिकाले आफ्नो फोन कसैले ट्र्याक गरिरहेको छ या छैन भनेर चाहिँ चेक गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।